मुहान फोहोर भएपछि तल बग्ने पानी पनि फोहोर नै बग्छ। अनि देश सञ्चालनका मुहानहरू नै शुद्ध हुन नसकेपछि भ्रष्टाचार रहित समाज र सुशासनको प्रत्याभूति चाहिँ कसरी हुन्छ? पदमा बसेकाहरूलाई जसरी पनि अकुत सम्पत्ति कमाउनु पर्ने ध्याउन हुन्छ। कानुन हेर्ने भन्दा पनि गोजी भर्नेहरूकै कारण जनताको बलिदानीपूर्ण संघर्षबाट प्राप्त भएको व्यवस्थामाथि नै कालो बादल लागेको छ। राज्य सञ्चालनको प्रमुख थलो प्रतिनिधि सभा, जहाँ जनताले आफ्नो अमूल्य मतदान गरेर आफ्ना प्रतिनिधि पठाएका हुन्छन्, उनीहरू नै भ्रष्टाचारमा लिप्त भएपछि जनताको मतको नै अवमूल्यन हुन जान्छ। पछिल्लो समय प्रतिनिधि सभाको अवस्था पनि त्यस्तै बनेको छ। अहिलेसम्म 3 जना सांसद निलम्बनमा परिसकेका छन् भने 1 जना प्रहरीको फरार सूचीमा छन्। यद्यपि उनीहरूमाथिको आरोप भने अहिलेसम्म पुष्टि भइसकेको छैन। जनताको अमूल्य मतबाट निर्वाचित प्रतिनिधिहरू जसको कर्तव्य देश र जनताको हितमा नीति निर्माण गर्नु हो, तर तिनै सांसदहरू आपराधिक आरोपमा एकपछि अर्को गर्दै निलम्बनमा पर्न थालेका छन्। यसले न त केवल संसदीय मर्यादालाई कलंकित बनाएको छ, बरु लोकतन्त्रप्रति नै जनताको विश्वास पनि डगमगाउन थालेको छ। बिहिबार मात्रै नेपाली कांग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बनमा परे। यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र एमालेका सांसद टोपबहादुर रायमाझी निलम्बनमा परिसकेका छन्। पछिल्लो पटक मोहन बस्नेत विरुद्ध टेरामक्स प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएसँगै उनको सांसद पद स्वतः निलम्बनमा परेको हो। यस्तै रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलिरहेको छ भने टोपबहादुर रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा निलम्बित छन्। यसै क्रममा सहकारी ठगी आरोपमा फरार राप्रपाकी सांसद गीता बस्नेत पनि चर्चामा छिन्। छिपछिपे उपभोक्ता सहकारी लगायतका विभिन्न सहकारीहरूबाट करोडौं रकम हिनामिना गरिएको आरोप लागेकी बस्नेत पक्राउ पुर्जी जारी भएपछि एक वर्षदेखि फरार छिन्। यस्तो अवस्थामा पनि उनले राज्यबाट लाखौं रुपैयाँ तलब र सुविधा लिइरहनु लोकतान्त्रिक मूल्य र सार्वजनिक नैतिकतामाथिको गम्भीर प्रहार हो। यी घटनाले एउटा गम्भीर प्रश्न उठाउँछ, के प्रतिनिधि सभा जनताको प्रतिनिधित्व गर्ने पवित्र संस्था रहन सकेको छ त? जब प्रतिनिधिहरू स्वयं आपराधिक मामिलामा मुसिन्छन् तब जनताले मतदान मार्फत गरेको विश्वास कहाँ पुग्छ? यी घटनाहरूले राजनैतिक दलहरूको आन्तरिक अनुशासन, उम्मेद्वार छनौट प्रक्रियाको अपारदर्शिता र भ्रष्टाचारप्रति सहनशीलताको चरम अवस्थालाई उजागर गर्छ। जनताले आफूलाई प्रतिनिधित्व गर्नेहरूबाट इमानदारी, उत्तरदायित्व र नैतिकताको अपेक्षा गर्छन्, तर जब सांसदहरू नै कानुन उल्लङ्घनमा संलग्न हुन्छन् तब लोकतन्त्रमाथि नै गम्भीर चुनौती आउँछ। यी केवल व्यक्तिको दोष मात्रै होइन, यसमा दलहरूको नीति, संरचना र अनुगमन प्रणालीको पनि असफलता उत्तिकै जिम्मेवार छ। राजनैतिक दलहरूले स्वच्छ छवि भएका उम्मेद्वारलाई अघि बढाउने साहसिक निर्णय लिने दिन कहिले आउला? कानुनी निकायहरू पनि बिना राजनैतिक दबाव निष्पक्ष अनुसन्धान र कारवाही गर्न सशक्त हुनुपर्छ। संसदको गरिमा कायम राख्न संसद स्वयंले आन्तरिक अनुशासन प्रणालीलाई कडाइका साथ कार्यान्वयन गर्नुपर्छ, नत्र जनता निराश हुनेछन्। लोकतन्त्रप्रति उनीहरूको विश्वास गुम्नेछ र समग्र राजनैतिक प्रणाली नै अविश्वासको भुमरीमा पर्नेछ। निलम्बनमा परेका सांसदहरू तिनको दोष साबित भएमा कठोर कारवाहीको भागीदार बन्नुपर्छ, ताकि भविष्यमा संसद अपवित्र नहोस्, जनताको भरोसा टुट्न नपरोस्। तर भन्नै पर्ने हुन्छ, नेपालमा पाकिस्तानी मोडलको राजनैतिक प्रतिशोध पनि त्यति नै मौलाउँदै गएको छ। सत्तामा पुग्न साथै विरोधीको पत्ता साफ गर्ने परिपाटी र राज्यका सबै संयन्त्रमा बढ्दो राजनीतिकरणले जनताको विश्वासमाथिको संकट भने बढ्दै गएको छ। त्यसका पछिल्ला दुई उदाहरण हुन् टेरामक्स भ्रष्टाचार प्रकरणमा मोहन बहादुर विरुद्धको मुद्दा चल्दा सँगसँगै अख्तियारमा बयान दिन पुगेका ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटा चोखिएको घटना अनि रूपन्देहीको सुप्रिम सहकारी प्रकरणमा जोडिएका रवि लामिछानेमाथि पूरक अनुसन्धानमा मुख्य जाहेरीकर्ता बनाइएकाहरूले नै एकपछि अर्को गर्दै रवि विरुद्ध किटानी जाहेरी नै नदिएको सार्वजनिक भएको विषय।